Driven by Tiago.ev.
दर्शकवृन्द नमस्कार, प्राइम संवादमा स्वागत छ। म विभु श्रेष्ठ। आजको संवादमा हामी राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा गठन भएको बालेन्द्र शाह नेतृत्वको सरकार गठन भएको 100 दिन पूरा भएको छ। यसबीचमा सरकारको काम कारबाहीप्रति आम नागरिकमा मिश्रित खालको प्रतिक्रिया छ। कतिपयले यो सरकारको कार्यशैलीलाई निकै उम्दा मानिरहेका छन् भने कतिपयले शासन शैली जनता अनुकूल भएन कि भन्ने खालको साँगुरो खालको प्रश्न उठाइरहेका छन् भने केहीले बेजोडले आफ्ना भनाइहरू यत्रतत्र राखिरहेको अवस्था छ। विशेष गरी सरकारले 100 दिनभित्र आफ्नो काम देखाउनको लागि जुन जुन कार्यहरू गर्यो त्यसमध्येबाट केही कार्यहरूको व्यवस्थापनमा सरकार नराम्रोसँग चुक्यो भन्ने खालको चर्चा पनि अहिले चलिरहेको छ। विशेष गरी सुकुम्बासी बस्ती उठाउँदा र त्यसको व्यवस्थापनमा अहिले देखिएको जुन किचलो छ त्यो किचलोले गर्दाखेरि सरकारको काम कारबाही र व्यवस्थापन शैलीमा चुक्यो कि भन्ने खालको प्रश्न उठिरहेको छ। खासमा सरकार चुकेको हो होइन, सरकारको आगामी योजना कस्तो छ, कसरी अगाडि बढ्ने सरकारको अहिले योजना बनिरहेको छ, यी लगायतको विषयमा आज हामी प्रश्न उठाउनेछौँ र जवाब दिनको निम्ति मेरो पाहुना हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको लागि प्रत्यक्ष रूपमा सांसद निर्वाचित सोम शर्मा। सोमजी, स्वागत छ।
धन्यवाद।
अब सरकारको विषयको मैले अहिले भर्खरै ब्याकग्राउन्डमा इन्ट्रोडक्सन दिएँ, त्यसलाई एकछिनपछि उठान गरौँला। सबैभन्दा सुरुमा तपाईँहरूको चितवन महाधिवेशनको कुराकानीबाट गरौँ है, किन भन्दाखेरि तपाईँको चितवन महाधिवेशनमा तपाईँको चर्चा बढी भयो। तपाईँ केन्द्रीय सदस्यमा उठ्नुभयो, जित्नु भएको हो कि होइन भन्ने अझै पनि अन्यल कायम छ। खास के हो, केन्द्रीय सदस्य हो कि होइन तपाईँ?
तपाईँलाई सूचनाको अभाव भएछ होला, अस्ति निर्णय भइसकेको छ, फेरि अहिले निर्णय भएर जे चित्त
हाम्रो पूजाजीको बदर भयो,
बदर भयो भन्नुभन्दा पनि जे सुरुमा चितवनमा जुन नतिजा निस्केको थियो त्यही निर्णय नै सदर भयो। अब यहाँ व्यक्तिसँग जाँदाखेरि एबिसिडी सबै व्यक्तिप्रति सम्मान छ, उहाँहरूले पनि उत्कृष्ट मत प्राप्त गर्नुभएको हो, घोषणा गरिसकेका छ, चिठी दिइसकेका छ हामीलाई, चिठी दिइसकेका, शपथ लिन मात्र बाँकी छ।
पार्टीले आधिकारिक रूपमा घोषणा गरिसक्यो। ए, तपाईँलाई चिठी दिइसक्यो, अब शपथ लिन मात्रै बाँकी हो।
अब जे सुरुमा जे निर्णय भएको थियो, जे घोषणा भएको थियो चितवन महाधिवेशनमा, त्यही नै सदर भएको छ अहिले।
ल खैर, अब यो विषय यहीँनिर टुङ्ग्यो, सकियो। सरकारको काम कारबाही तपाईँलाई कस्तो लागेको छ? तपाईँ त्यही पार्टीको सांसद हुनुभएको भएर 100 दिनको जुन सुशासनको एउटा योजना थियो, त्यो योजनाको बारेमा सरकारका प्रवक्ताले पत्रकार सम्मेलन मार्फत आफ्नो काम कारबाही यो यो भयो, 87 अङ्क हासिल गऱ्यौँ है भनेर भन्नुभयो।
यसमा यस्तो छ, हाम्रो सरकारको काम कारबाहीको मूल्याङ्कन त फेरि आफैले पनि दिनु पर्ला, जनताले पनि दिइरहनु भएको छ।
आफै काम गर्ने आफै अङ्क दिने हुन्छ संसारमा कतै?
जनताको अभिमतबाट सङ्कलित भएको त्यो पर्सेन्टेजलाई जोड्दा फेरि 87 अङ्क हो भनेर हामीले त्यो निर्णय गरेको हो सरकारले।
ए, मैले यहीँनिर रोकेँ, पालै पिलो जाउँ होइन। सरकारले आफ्नो कार्यशैलीको बारेमा एउटा प्रगति विवरण, एउटा रिपोर्ट कार्ड तयार पार्यो, पत्रकार सम्मेलन गर्यो, आम जनतालाई सुनायो। सरकारका प्रवक्ताले भने हामीले गरेको काम मध्येबाट हामीले 87 अङ्क प्राप्त गर्यौँ भनेर भन्यो। तपाईँ भन्दै हुनुहुन्छ त्यो सरकारले आफ्नो कामको रिपोर्टमा आएको अङ्क आफै बताएको होइन, नागरिकले दिएको अङ्कलाई सङ्कलन गरेर औसतमा बताएको हो भन्दै हुनुहुन्छ।
नागरिकको
कहाँ कहाँबाट सङ्कलन गर्नुभयो 87 अङ्क?
अभिमतबाट आम नागरिकलाई सोद्धा हुन्छ नि त।
होइन, तपाईँहरूले चाहिँ कहाँबाट सङ्कलन गर्नुभयो भने हामी त सोधौँला।
एउटा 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 मैले होइन, सङ्कलनको विधि भनेको त नागरिकको अभिमत नै हो नि।
त्यही त, अभिमत कहाँबाट सङ्कलन भयो भने?
उहाँहरूसँग जहाँ नागरिकहरूलाई राज्यप्रतिको व्यवहारसँग उहाँको सन्तुष्टिको लेभल कतिसम्म छ, पहिलाका राज्यका निकायहरूसँग अहिले पनि नागरिकहरू गइरहनुहुन्छ, त्यहाँ उहाँले पाउने डेलिभरीको औसत सफलता या औसत सन्तुष्टि कति छ, या सुशासनको सवालमा उहाँहरूले देखाएका अभिव्यक्तिहरू, उहाँहरूले देखाएका केही सन्तुष्टिका मापन बिन्दुहरूलाई पनि हामीले आधार बनाउनुपर्छ।
त्यो मैले बुझेँ, त्यो कहाँबाट चाहिँ सङ्कलन गर्नुभयो भने कि यो त तपाईँले बताउने कुरा भयो।
प्रत्यक्ष रूपमा तपाईँले
87 अङ्क कहाँबाट आयो भने?
भन्न खोजेको कुरा चाहिँ डिरेक्टली जनतासँग कहाँबाट सोधखोज गरेको हो भन्ने आशय हो भने चाहिँ डिरेक्टली हामीले जनतासँग तपाईँले कति दिनुहुन्छ, तपाईँले कति दिनुहुन्छ भनेर त्यसरी सङ्कलन गर्ने होइन। आफ्नो सफलताको मापन बिन्दुलाई चाहिँ मापन गर्ने एउटा बिन्दु भनेको जनतासँग भएको साक्षात्कार र इन्ट्रेक्सनमा उहाँहरूको सन्तुष्टिको लेभल कहाँसम्म पुगेको छ त, उहाँहरूको कहिले सिधै हामी आफै इन्ट्रेक्सन गर्छौँ भने कहिले अरू अरू माध्यमबाट विभिन्न कोणहरूबाट विभिन्न दृष्टिकोणबाट हामीले त्यसलाई एनालाइसिस गरिरहेका हुन्छौँ। साँच्चीकै जनता हामीसँग सन्तुष्टि छन् कि छैनन्, या कति छन्, या असन्तुष्टि कति छन्, यी सबैलाई एनालाइसिस गरिरहँदा समग्रतामा, अनि फेरि यो समग्रताको कुरा गरिरहँदा हामीले भुल्नै नहुने एउटा कुरा के छ भने जनताले हामीलाई 5 वर्षको निमित्त तपाईँ सरकारमा जानुहोस्, सरकार चलाउनुहोस् र देशको समृद्धिको दिशातर्फ अगाडि बढाउनुहोस् भनेर जनताले 5 वर्षको निमित्त दिनुभएको हो। तर हामी अहिले केवल 4 महिनाको पनि नेरफेरमा 106 दिन 7 दिनमा पुगिरहेका छौँ भनेपछि 106 दिन र 7 दिनको क्यालकुलेटिभ रेसियोलाई हामीले बताएको, त्यो 5 वर्षको रेसियो त 5 वर्ष पश्चात नै देखाउँला।
चौथो महिनामा हिँडिरहेका छौँ। 5 वर्षको खोजेकै छैन, मैले 100वटा जुन बुँदा 100 दिनभित्र पुरा गर्छौँ भनेर भन्यो, त्यसमध्येबाट 87% काम हामीले गऱ्यौँ भनेर भन्यो क्या सरकारले।
त्यही मैले यसलाई किन जोडेको भने 5 वर्षभित्र हामीले जे जे काम गर्नुपर्छ र जे जे काम गर भनेर जनताले हामीलाई पठाउनु भएको हो र त्यो मध्येबाट यो 100 दिन स्टार्टिङ डेज जुन हनीमुन पिरियड भनिन्छ, यो 100 दिनमा हामीले गरेका प्रयासहरू कतिको सार्थक भइरहेका छन्। नतिजा आउने समय होइन यो, तर नतिजा ल्याउनुको निमित्त गरिएका प्रयासहरू कतिको सार्थक छन्, कतिको सफलतामुखी छन् या कतिको जनतालाई आशावादी बनाइरहेका छन् भन्ने बिन्दुबाट हामीले एनालाइसिस गरेर जनताका आवाजहरूलाई लिएर उहाँहरूका अभिमतलाई सुनेर गरिएको नतिजा र गरिएको मूल्याङ्कन हो भन्ने लाग्दछ मलाई।
तपाईँ यसो भन्नुहुन्छ, मैले केही दिन अघि मात्रै तपाईँकै पार्टीका सांसद जगदीश खरेल, जो दोलखाको है फेरि, जगदीश खरेललाई यहीँ बसाएर सोधेको थिएँ, उहाँले के भन्नुभयो भन्दाखेरि कर्मचारी तन्त्रमा जुन सुधारको हामीले सङ्केत सुरुवाती दिनमा पायौँ त्यो त अहिले आएर पूर्ण रूपमा ध्वस्त भइसकेको रहेछ, ब्युरोक्रेसीमा केही पनि सुधार आएको रहेन रहेछ, आम नागरिकको त कुरै छोडौँ, मैले नै सिंहदरबारभित्र छिर्दाखेरि त्यहाँका कर्मचारी तन्त्रबाट जे जवाफ पाइरहेको छु, जस्तो व्यवहार पाइरहेको छु, त्यसबाट सन्तुष्ट हुने ठाउँ त बिल्कुलै छैन भनेर यहीँ बसेर भन्नुभयो। अब 87 अङ्क कसरी प्राप्त भयो होला त?
यस्तो भने उहाँले भनेको कुरा सत्य के हो भने हामी भर्खर भर्खर 4 महिनाको नेरोफेरोमा छौँ सरकारको बागडोर सम्हालेको। यो देश त यो भर्खरै 4 महिनामा मात्र बनेको होइन, योभन्दा अगाडिका धेरै लामो पृष्ठभूमि देशले बोकेको छ र लामो इतिहास बोकेको छ र त्यो इतिहासमा नेतृत्वकर्ताहरू अरू थुप्रै राजनीतिक दलहरूले नेतृत्व गरेर आउनुभएको छ। उहाँको पालामा भएका जुन भग्नावशेष छन्, संयन्त्रलाई जुन भग्नावशेष बनाएर राख्नुभएको थियो, जुन थिचो मिचो बनाएर राख्नुभएको थियो, त्यसलाई त बिस्तारै सुधार त हामीले गर्नै पर्छ नि। सिधै त्यही भएर मैले पटक पटक तपाईँले जोडिरहेको प्रसङ्ग के हो भने 5 वर्षको लागि दिएको हो, केवल 100 दिनको लागि मात्र दिएको होइन।
नै मैले यहाँनिर रोकेँ तपाईँलाई,
त्यो 5 वर्षको लागि 5 वर्ष पश्चात गरिने विश्लेषण र अहिले गरिने विश्लेषण हामीले क्रमिक ढङ्गले सुधार गर्न खोजिरहेका छौँ कि छैनौँ भनेर मूल्याङ्कन गर्नुपर्छ। हामीले नतिजा प्राप्त भएको छ कि छैन भन्नेलाई हामीले हेर्नु हुँदैन अहिले नै।
त्यही त मैले यहीँनिर रोकेँ। विगतमा के के भए आम नेपाली जनता नागरिक त्यसको भुक्तभोगी छ, त्यसमा कसैले बताइराख्नु फेरि पनि पर्दैन। तर अहिले जुन जनमत लिएर, जुन जनविश्वास लिएर राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ र जुन तरिकाले सुरुवात गरेको थियो, 100 दिनभित्र हामी यी यी काम गरेर जनतालाई आभास हुने गरी आफ्ना डेलिभरी दिन्छौँ भनेर सरकारले बताइराख्दाखेरि त्यो डेलिभरीको रिपोर्ट कार्ड नआएको, 5 वर्षसम्मको लागि हामीले पनि खोजेका होइनौँ, तर जुन 100 दिनभित्रको जवाबदेहिता हो त्यो जवाबदेहितामा सरकार अलि बढी महत्त्वाकांक्षी भएर आफ्नो रिपोर्ट कार्ड पेश गर्यो कि तपाईँकै सांसद, तपाईँकै कलिग जो प्रतिनिधि सभाको बैठकमा सँगै बस्नुहुन्छ, उहाँले यो सरकारप्रति नै प्रश्न उठाउनु भयो क्या?
यस्तो भने मैले त फेरि पनि भनिरहेको छु, सरकार त हाम्रो छ, सत्ता हाम्रो अझै पनि छैन। सत्ता भनेको तलका संयन्त्रहरूलाई धेरै व्यापक रिफर्मेसन गर्नुपर्ने आवश्यकता छ। हामीले सत्ताका गतिविधिलाई लिएर हामीले प्रतिशत दिन थाल्यो भने 87 धेरै होला सत्ताका गतिविधिलाई लिएर। सत्ता किनभने
सत्ता भने ब्युरोक्रेसीदेखि लिएर
सबै कुराहरू संयन्त्रहरूमा त धेरै व्यापक रिफर्मेसनको आवश्यकता छ नि त, जुन त तत्कालै सम्भव पनि छैन।
त्यहाँबाट हुने डेलिभरीलाई लिएर हामीले प्रतिशत दिन थाल्यो भने 87 धेरै होला, अलिक कम आउनु पर्थ्यो होला। तर हामीले हेर्ने भनेको हाम्रो हातमा रहेको सत्ता, राज्य संयन्त्रको जुन बागडोर सम्हालेर बसिरहेका छौँ, हाम्रो नियत, हाम्रो प्रक्रिया र हाम्रो उद्देश्यलाई हामीले हेरेर र जनताले हेर्ने पनि त्यसलाई नै हो, त्यसलाई हेरेर मूल्याङ्कन गर्दाखेरि 87% एकदमै उपयुक्त अङ्क हो भन्नेमा मेरो ठोकुवा छ।
खैर ल, अब यो सरकारको काम कारवाहीलाई पनि बिट मारौँ, अर्को विषयवस्तुमा आउँ। तपाईँ जेनजी आन्दोलनमा प्रत्यक्ष रूपमा सरिक भएको व्यक्ति होइन, तपाईँ सांसद हुनुभयो, कतिपय तपाईँसँगै सहयात्रामा होमिएको भदौ 23 र 24 का पात्रहरू अहिले सडकमा आवाज उठाइरहेका छन्। केहीलाई त सरकारले अस्ति नियन्त्रण होइन धरपकड गर्यो, कुटपिटै गर्यो, शारीरिक रूपमा यातनै दियो, त्यो देखियो। त्यसमाथि प्रहरी एकजना सही हुनुहुन्थ्यो, के पौडेलो नाम उहाँको क्लियर मैले देखिनँ, उहाँको बोली सुन्नुभयो तपाईँले? त र मम गरेर माजिद अन्सारी लगायतका केही जेनजी अभियन्तालाई धरपकड गरियो, त्यसप्रति तपाईँको टिप्पणी के हो?
यसमा म सुरुवातदेखि नै थोरै पृष्ठभूमि बाँच्छु। म माइतीघरको सडकमा तत्कालीन राज्य सत्तालाई खबरदारी, त्यो पनि सानो स्वरमा होइन, घाँटीका नसा फुट्ने गरी खबरदारी गरेर आएको व्यक्ति हुँ र मेरो यात्रा सडकदेखिको सदनसम्म हो, म कुनै अरू प्लेटफर्मबाट आएको होइन। मलाई सधैँभरि म सदनको त्यो कुर्सीमा बसिरहँदा पनि मेरो मानसपटलमा माइतीघरमा भएका त्यो दृश्यहरूलाई म नेता सधैँभरि सम्झिरहन्छु, स्मरणमा राखिराख्छु। मैले त्यो जुन ठाउँलाई मैले छोडेर आएँ, जुन ठाउँबाट म यो ठाउँमा आएको छु, त्यो ठाउँ खाली भइदिएको भए, त्यो ठाउँमा आवाजहरू अलिक कम बोलिदिने भएको भए, या त्यो ठाउँका आवाजलाई रिसेन्टली रूपमा सरकारले सुनिदिने संयन्त्र निर्माण गरिदिने हो भने मलाई न्यायको महसुस हुन्छ भनेर मैले पटक पटक सोचिरहने गर्छु। त्यही अन्तर्गत हामीले हिजो जे भोगेका थियौँ, आम नागरिकका आवाजहरूलाई या आम नागरिकका आवाजहरूसँग एकाकार सरकार हुन सकेन भने नागरिक र सरकारको सम्बन्ध बढ्दै बढ्दै जान्छ, दूरी बढ्दै बढ्दै जान्छ। त्यसले अन्ततगत अर्को भाद्र र 23, त्यही भाद्र 23 र 24 को जुन घटना छ त्यो त तत्कालीन रिसेन्टली रूपमा प्राप्त भएको या नतिजा भएको घटना पनि होइन। त्यसले त त्यो घटना घट्नको निमित्त लामो ठुलो त्यहाँभन्दा अगाडिका पृष्ठभूमिले राम्रो सहयोग गरेको छ। मनमा भएका वितृष्णा, राज्यप्रतिको असन्तुष्टिको त्यो सबै चिजलाई एकैपल्ट विस्फोट भएको नै हो। यसर्थ सरकार र राज्यबीच जहिले पनि समभाव कायम हुनुपर्छ। त्यो भनेको मतलब चाहिँ राज्यका हरेक संयन्त्रहरूले नागरिकलाई अलिकति सौम्य, सभ्य र अनुशासित व्यवहार जतासुकै देखाउनुपर्छ। त्यो हुन सकेन भने राज्यप्रति नागरिकको भरोसा अलिक कम हुन जान्छ। र अस्तिको पृष्ठभूमिमा जान्छु म, मैले मेरो पृष्ठभूमि किन बताएको भने त्यो रियालिटी हो, सत्य हो। जनतासँग सरकार सधैँ नजिकै हुनुपर्छ। अब अस्तिको पृष्ठभूमि कुरा गर्नुभयो, सुकुम्बासीहरूलाई एक ठाउँबाट अन्यत्र स्थानान्तरण गरियो व्यवस्थापन गर्नको निमित्त भनेर। प्राकृतिक विपत्ति हाम्रो हातमा रहँदैन, प्रकृतिले कतिखेर हामीलाई धोका दिन्छ भन्ने कुरा त्यो हामीलाई पूर्व जानकारी पनि हुँदैन। त्यस कारणले गर्दा एउटा विपत्ति पर्यो, त्यहाँ बाढी आयो सुकुम्बासीको।
जेनजी आन्दोलनको विषयमा कुरा गर्दाखेरि चाहिँ पृष्ठभूमिमा जानुभयो, तर यो होल्डिङ सेन्टरको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ प्राकृतिक रूपमा कतिखेर प्रकोप आइपर्छ त्यसको थाहा हुँदैन भनेर यसरी तर्किन मिल्छ?
होइन नि, सुन्नुहोस् न, तर्किएको होइन, म जिम्मेवारिता बोध गर्दैछु नि, म कम्प्लिट गर्दैछु। जिम्मेवारिता पूर्ण रूपमा बोध गरेरै मैले आफ्ना भनाइहरू राख्न खोजिरहेको छु। त्यो मैले किन भनेको भने प्राकृतिक विपत्ति त तपाईँ हाम्रो हातमा कसैको पनि हुँदैन नि त।
यसको खबरदारी त जतिखेर हटाइएको थियो त्यतिखेर नै सरकारलाई गराइएको थियो, अवगत गराइएको थियो।
तर त्यस
त्यसबारेमा सर्वोच्च अदालतले सरकारसँग जवाफ मागेको थियो। अहिले यो अकस्मात आएको होइन, त्यतिखेर सरकारलाई जानकारी गराइएको थियो। यो त्यो भन्दा अस्थिर ठाउँ है, जतिखेर पनि यहाँ बाढी आउन सक्ने खालको झन् खतराजनक ठाउँ छ भनेर त त्यतिखेर जवाफ मागिएको थियो सर्वोच्च अदालत। तपाईँलाई थाहा छैन?
होइन, त्यस्तो मैले यसमा दुईवटा मेरो भर्सन छ। जस्तै सुकुम्बासी बस्तीहरूलाई खोलाको छेउबाट उहाँहरूको सुरक्षाको निमित्त, उहाँको जीवन रक्षाको निमित्त भनेर स्थानान्तरण गरिरहँदा पुरापुर पूर्व तयारी भएको हो कि होइन भन्ने प्रश्न गर्नुहुन्छ भने पुरापुर पूर्व तयारी होइन रहेछ भन्ने अहिले देखिया छ।
तर तयारी नै नभएको हो त भनेर प्रश्न गर्नुहुन्छ भने तयारी चाहिँ भएको हो।
तयारी नै नभएको, तपाईँ मान्नुहोस् नमान्नुहोस्, तयारी नै नभएको।
तयारी मेरो त्यसमा
एक दिन राति माइकिङ गरेर रातारात हटाइएको, त्योभन्दा अगाडि केही पनि योजना थिएन।
होइन, सुन्नुहोस् न, कुनै एउटा मात्रै उदाहरणलाई लिएर तपाईँले तयारी नै नभएको भन्ने व्याख्या गर्नुहुन्छ भने चाहिँ त्यो त्यति धेरै सान्दर्भिक देखिँदैन।
सरकार कति कति गठन भएको? नै यो त
एउटा घटना प्राकृतिक विपत्तिको सन्दर्भमा रहेर आयो, बाढी आयो, एउटा अकस्मात घटना घट्यो
यो घटनाक्रमलाई त्यसो भए यसरी हेरौँ, यसलाई हामीले बिस्तारै केलाउँदै जाउँ। विस्थापित गर्ने प्रक्रियालाई अगाडि बढाइयो, 15 दिनभित्र वास्तविक सुकुम्बासी स्क्यान गर्छौँ भनेर भन्यौँ, 15 दिन बित्यो। अब 3 महिनाभित्रमा हामीले वास्तविक सुकुम्बासीको पहिचान गरेर लाल पूर्जा दिन्छौँ, उहाँहरूलाई व्यवस्थित गर्छौँ भनेर भनियो। त्यो 3 महिना पनि बित्न लाग्यो। तर त्यसभन्दा पूर्व नै सरकारले के भन्यो, 25-25 हजार रुपियाँ लिएर अहिले तपाईँहरू अस्थायी बास खोज्नुहोस्, अब आगामी 3 महिनाभित्र तपाईँहरूलाई हामी व्यवस्थित गर्छौँ, 3 महिनाभित्र लाल पूर्जा वितरण गर्छौँ भनेर भन्यो। सरकारको नियत अथवा व्यवस्थापनमा कुनै त्यस्तो योजना रहेन रहेछ भन्ने कुरा यी कुराहरूले देखाउँछन् कि देखाउँदैन?
होइन, मैले स्पष्ट स्वीकारेको छु। तपाईँले मेरो आशय नबुझे जस्तो लाग्यो। मैले के भनेको छु भने आवश्यक पूर्ण रूपमा पूर्व तयारी गरेको हो कि होइन भनेर प्रश्न गर्नुभयो भने आवश्यक रूपमा पूर्ण पूर्व तयारी नगरेको हो कि भन्नेमा मेरो आंशिक सहमति छ। तर तयारी नै नगरेको हो भन्ने कुरामा आंशिक सहमति किन छैन, तयारी नगरेको हो भन्ने तपाईँको जुन प्रश्न त्यसमा सहमति किन छैन भने त्यस पश्चातका अरू थुप्रै सुकुम्बासीहरूले त लगभग लगभग धेरै सङ्ख्यामा, सयौँको सङ्ख्यामा उहाँहरूले लाल पूर्जा पनि पाइसक्नु भएको छ। एउटा व्यवस्थापनको ढङ्गले के व्यवस्थापनको प्रक्रियामा अगाडि बढिसक्नु भएको छ।
सयौँको सङ्ख्यामा कहाँ कहाँ सुकुम्बासीले लाल पूर्जा पाएको, कहाँको भन्नु त?
केवल यहाँ बाँडिसकेको तपाईँले देख्नु भएको छ नि त, नेपालभित्रैका आँकडामा पनि अस्ति भर्खरै मन्त्रीज्यूले पनि भनिसक्नु भएको छ।
त्यो त वर्षौँदेखि चलिआएको प्रक्रिया हो, त्यो त वर्षौँदेखि चलिआएको प्रक्रिया हो।
त्यो प्रक्रिया त वर्षौँदेखि चल्यो नि त, तर नतिजा त अहिलेसम्म प्राप्त कसैले पनि गर्नुभएको थिएन नि त।
नतिजा त अहिले पनि प्राप्त भएको भन्न मिल्दैन नि त।
होइन,
त्यो त प्रक्रियामा रहेका सुकुम्बासीहरूले लाल पूर्जा यसपटक पनि पाएका हुन्।
लाल पूर्जा त करिब करिब अस्ति मैले भर्खरै डाटा लिएको छु, 30-40 जना व्यक्तिको त हातमा लाल पूर्जा परिसकेको छ।
त्यही त मैले भने तपाईँलाई, तपाईँ पनि जानकार हुनुहुन्छ राज्यको संयन्त्रसँग, प्रक्रियासँग। यो लाल पूर्जा पहिलो पटक सुकुम्बासीहरूले पाएका होइनन्।
यो समस्या त पचासौँ वर्ष अगाडिको समस्या हो नि त।
हो, त्यो समस्या हो।
त्यो समस्यालाई किन पोलिटिकल बनाइयो त?
तर त्यो समस्यालाई देखाएर समाधानको नाममा गरिब दुखीहरूलाई अव्यवस्थित रूपमा सारेर झन् दुःख दिने हो र होइन होला नि त।
त्यो त सारेर दुःख दिन खोज्या होइन नि।
राज्य त त्यस्तो खालको होइन।
अहिलेसम्म उहाँहरूलाई देखाएर पोलिटिक्स गरेर 50 वर्षसम्म कुन चाहिँ त्यस्तो प्रक्रियाले रोक्यो उहाँलाई लाल पूर्जा दिनको निमित्त? हामी चाहिँ उहाँलाई रिसेन्टली रूपमा प्रक्रिया दिनको लागि 3-4 महिनामा दिन्छौँ भनेर हामीले कमिटमेन्ट गरेका छौँ। त्यो अनुसार सरकार अगाडि पनि बढेको
खै त पहिलो कमिटमेन्टमा त चुक्यो सरकार, पहिलो कमिटमेन्टमा सरकार चुक्यो, यो मान्नुहुन्छ?
छ नि त। 3-4 महिना मैले अघि तपाईँलाई एउटा शब्द प्रयोग गरेको थिएँ, पुरा पूर्ण तयारी हो भन्ने प्रश्नमा चाहिँ मेरो होइन भनेर विमति राखिसकेको छु।
पहिलो कमिटमेन्टमा त चुक्यो।
तर आवश्यक तयारी हो कि होइन भन्दा आवश्यक तयारी भइसकेको छ।
अबको 3 महिनामा वास्तविक सुकुम्बासीहरूले लाल पूर्जा पाइसक्छन्?
पाउनुपर्छ,
पाइसक्छन् कि सक्दैनन्?
पाउनुपर्छ,
पाउनु त पर्छ, त्यसमा त दुई मात्र होइन त।
पाउनुपर्छ, आवश्यक प्रक्रिया पुरा गरेर पाइसक्नुपर्छ, पाइसक्नुपर्छ।
त्यो त 50औं वर्षदेखि पाएन भने
भने पाएन भने त हामी छौँ नि त खबरदारी गर्ने। आम तपाईँलाई के लाग्दछ भने सत्तापक्षका सांसदहरू हुनुहुन्छ, त्यस कारणले गर्दा सत्ताको हरेक कुरालाई तपाईँले पूर्णत स्वीकार गर्नुहुन्छ, चुप्प लगाएर बस्नुहुन्छ, आँखा चिम्म गरेर बस्नुहुन्छ भन्ने ढङ्गले तपाईँको भावना जागृत गरिदिनु भएन। हामी पनि एउटा सार्वभौम सांसद हो। जनताले हाम्रा समस्याहरू, हाम्रा गुनासाहरूलाई संसदसम्म पुर्या या नभएको खण्डमा सरकारलाई पनि पुर्या भनेर त्यो जनमत दिएर पठाएको हुनाले सरकारले गरेका गलत क्रियाकलाप हुनसक्छ, कहिलेकाहीँ बाटो बिराएको हुनसक्छ, कहिलेकाहीँ खबरदारी गर्ने कुरा हुनसक्छ। त्यसमा 3 महिनामा पाएन भने के गर्नुहुन्छ भन्ने कुरा रह्यो भने त हाम्रो खबरदारी त निरन्तर रूपमा रहिरहन्छ नि।
त्यो त तपाईँहरूलाई पार्टीले गर्न नदिने रहेछ त।
जुन चिजलाई नै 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 तपाईँले फेरि गलत भन्नुभयो। संसदमा हाम्रा प्रस्तुति हेर्नुभयो भने सत्तारूढ दलकै सांसदहरूद्वारा पनि त गम्भीर ध्यानाकर्षण गरिएको छ भन्ने शब्द पनि सुन्नुभएको छ होला।
त्यसपछि के भयो?
के भएको छैन?
त्यसपछि सांसदहरूले बोल्ने कुरालाई सेन्सरसिप लगाउने त तपाईँहरूको निर्णय भइसक्यो,
अनि सेन्सरसिप लागेको छ त? लागेको छैन नि त। तपाईँले होइन लागेको छ त?
मान्नुहुन्न त्यो चाहिँ?
छैन
तपाईँका सचेतकहरूलाई तपाईँहरूले बोल्ने विषय एक दिन अगाडि नै जानकारी गराउनु पर्ने, देखाउनु पर्ने,
छैन छैन छैन। यस्तो यसमा फेरि तपाईँ हामी फेरि विषयान्तर भएर अनि कता कता पुगिसक्यौँ।
गलत सूचना आयो।
हामी एउटा विषयमा थियौँ।
नै यो विषयभित्रै छ यो।
म यसलाई क्लियर गर्न चाहन्छु, यसलाई क्लियर गर्न चाहन्छु।
रास्वपाको यो जनमत भनेको नागरिकको अभूतपूर्व माया, विश्वास र सपनाबाट आर्जित भएको जनमत हो। हेर्नुहोस्, रास्वपाका सांसदहरू केवल व्यक्ति मात्र रहनु भएन, उहाँहरूले बोल्ने आवाज राष्ट्रको प्रतिनिधित्व आवाज हो, उहाँले बोल्ने आवाज संसदको प्रतिनिधित्व आवाज हो, र उहाँले बोल्ने आवाज सिङ्गो राष्ट्रिय स्वतन्त्र पार्टीको आवाज हो, र उहाँले बोल्ने आवाज आम नागरिकका आशा, विश्वास र सपनाका आवाज हुन्। ती कहिलेकाहीँ आवाजसँग शब्द जोडिएको हुन्छ, शब्दको गाम्भीर्यता, शब्दको वजनलाई हामीले कहिलेकाहीँ सामान्य भुलवश पनि त्रुटि गर्यो भने त्यसले थोरै जनतामा मैले किन पठाएको रहेछु भने थोरै केही निराशाजन्य अवस्था उत्पन्न हुन सक्छ। त्यस कारणले गर्दा हाम्रा सांसदलाई, राष्ट्रिय स्वतन्त्र पार्टीका हरेक सांसदलाई थप प्रभावकारी बनाउनको निमित्त, थप उत्तरदायी बनाउनको निमित्त, जनतामाझ उहाँहरूको लोकप्रिय थप उचाइमा पुर्याउनुको निमित्त गरिएको प्रयासलाई त्यो सेन्सरसिप भनेर भन्न मिल्दैन। सेन्सरसिप के हो भने म त यो बोल, त यो नबोल भनेर भन्नुलाई सेन्सरसिप हो। तपाईँ यसलाई थप प्रभावकारी ढङ्गले बोल्नुहोस् न भनेर भन्नु चाहिँ सेन्सरसिप होइन। त्यसलाई हामीले आफ्नै निमित्त, देशको निमित्त, राष्ट्रको निमित्त, पार्टीको निमित्त र संसदीय भूमिका प्रभावकारी गर्नको निमित्त गरिएको प्लानिङ हो र गरिएको उद्देश्य हो भन्ने ढङ्गको हाम्रो बुझाइ हो। र त्यो म्यासेजको जुन कुरा गरिरहनु भएको छ, त्यो म्यासेज आइसके पश्चात पनि हाम्रा साथीहरूले बोलिसक्नु भएको छ, शून्य समयमा बोल्नु भएको छ, आकस्मिक समयमा बोल्नु भएको छ, म आफै बोलेको छु, खोइ मैले त केही देखाउनु परेन। राष्ट्रिय जनताका आवश्यकताका सन्दर्भमा बोलिएका आवाजहरूमा त्यस्ता कुराहरू मैले न देखाएको छु, न देखाउनुपर्छ, र यो नबोल यो बोल भनेर भनिरहनु भएको छ।
खैर, यो विषयमा मेरो केही पनि थप क्रस क्वेसन छैन, किनभने यो तपाईँको पार्टीको सूचना आएको भएर यो प्रश्न राखेको, तपाईँले क्लियर पारिसकेपछि यसमा मैले भित्र दखल दिएर ठिक छ, जवाब मैले थप जवाब खोज्नुपर्ने आवश्यकता म देख्दिनँ, किनभने यो तपाईँको पार्टीको कुरा हो।
मैले त्यसलाई स्पष्ट पारिसके जस्तो लाग्छ मलाई।
अघि हामी थियौँ माजिद अन्सारीको विषयमा। माजिद अन्सारी लगायतका जेनजी अभियन्तालाई जुन हिसाबले धरपकड गरियो त्यसमा तपाईँ भूमिका नबाँधिकन भन्नुहोस्, त्यो सही थियो कि गलत थियो?
मैले त्यसैमा म जान खोजिरहेको थिएँ।
प्रहरीले जुन खालको व्यवहार देखायो, सठिक उत्तर दिनुहोस्, यसका पृष्ठभूमि नबाँध्नुहोस् त, ठिक थियो कि थिएन?
ल ठिक छ। राज्य एउटा अभिभावक जनताको, कहिलेकाहीँ जनताहरूले आक्रोशको स्वभावमा केही चिजहरू बिस्तारै बोल्न सक्नुहुन्छ, कडाको स्वरमा बोल्न सक्नुहुन्छ, कहिलेकाहीँ मिठास हुनसक्छ, कहिलेकाहीँ नमिठास हुन सक्छ। मलाई विश्वास के छ भने उहाँहरू त्यहाँ सुकुम्बासीको वास्तविक समस्या बुझ्न गएको हो भन्ने विश्वास छ मलाई। त्यहाँभन्दा अरूमा, त्यहाँभन्दा थप अन्यत्र म नेगेटिभ उहाँहरूप्रति थट राख्दिनँ। तर अर्को पृष्ठभूमि पनि त्यहाँ यसो देख्दाखेरि के देखिन्थ्यो भने सुकुम्बासीको त्यो घटनालाई समस्या समाधान गर्नेतर्फ भन्दा पनि त्यसलाई उचालेर सरकारको मनोबल गिराउनेतर्फ जाने केही समूह पनि थिए त्यहाँ। राज्यले आफ्नो अभिभावकत्व, राज्यले आफ्नो अभिभावकत्व पुरा गरिरहेकै थियो।
को थिए ती समूहहरू?
एउटा कुरा के हो भने विपद,
माजिद अन्सारी माथिको धरपकडलाई तपाईँले कसरी लिनुहुन्छ त्यसको जवाब दिनुहोस् न।
मैले त्यसमा भनिसकेको छु, उहाँले जुन
व्यक्ति विशेषमा केन्द्रित आउँदा लु त्यसो भए
ढङ्गले राज्यले या प्रहरीको मार्फतबाट उहाँको त्यो अनुहारमा दाग लाग्ने गरी उहाँलाई जुन ढङ्गले जे भयो त्यहाँ, जे भयो यो त गलत हो।
अपशब्द प्रयोग गरियो।
यो त सिधा सिधा मलाई यसमा भन्न आपत्ति नै छैन, यो गलत हो। किनकि मैले अघिको पृष्ठभूमि किन जोडेको भने त्यो माइतीघर त्यो सडकको सङ्घर्षमा मेरा पनि रगतका टाटाहरू बगेका छन्।
तपाईँले ती प्रहरीमाथि जसले तँतर मम गरेर त्यहाँ बोलेको छ, कपाल लुछेको छ, देखिएको छ, के पौडेल हुन् तिनी, सही हुन्, तिनीमाथि विभागीय कारबाही हुनुपर्छ कि पर्दैन? ल यो बताउनुहोस्।
राज्यले त्यसमा अनुसन्धान गर्छ, सत्य तथ्य के हो गर्छ नि, सबै कुरा देखाउन नै पर्दैन नि त।
कहिले गर्छ? खै त केही पनि देखिएन, 2 दिन बितिसक्यो।
इन्टरनल विभागीय कारवाही भनेको सबै देखिँदैन, प्रहरीको संरचनाभित्र रहेका चिजमा हामीले धेरै हस्तक्षेप गर्न मिल्दैन होइन।
कम्तीमा तपाईँहरूले त थाहा पाउनु पर्यो होला नि।
काम भइरहेको छ त, मैले भने नि त, अनुसन्धान चलिरहेको छ।
विभागीय कारबाहीको प्रक्रिया सुरु भइसक्यो,
सत्य विभागीय कारवाही भन्दा पनि सत्य तथ्य त पहिला आउनु पर्यो नि त, त्यस पश्चात मात्रै कारवाही हुने कि राम्रो हो कि नराम्रो हो, उहाँको इन्टेन्सन के थियो, उहाँमाथि भएको धरपकड सही थियो थिएन भन्ने कुरा त त्यसपछि थाहा हुन्छ नि त।
त्यो छानबिन हुँदैछ, त्यो छानबिनको प्रक्रिया अगाडि बढिसक्यो। ती प्रहरीका सही साहब के पौडेल हुन्, नाम मैले पुरै अहिले अझै जानकारी पाएको छुइनँ, म तस्बिर देखाइदिन्छु तपाईँलाई अहिले पनि।
मैले हेरिसकेको छु, तस्बिर देखाउनु पर्दैन।
ती प्रहरीमाथि कारबाही हुन्छ कि हुँदैन?
मेरो एकमात्र वाक्यमा के छ भने सुन्नुहोस्,
किन भन्दाखेरि प्रहरीले तँतरमम गरेर बोल्ने एउटा आम नागरिकमाथि त्यो अधिकार राज्यले दिएको छैन।
यसलाई धेरै लम्ब्याइरहनु परेन। मेरो एकमात्र वाक्य के छ भने नागरिकलाई त्यो ढङ्गको शब्द प्रयोग गरेर त्यो ढङ्गको दुर्व्यवहार भएको छ भन्ने अनुसन्धानबाट देखियो भने कारवाही हुनुपर्छ र हुन्छ।
तिनीमाथि कारबाही हुन्छ कि हुँदैन? उनीमाथि अनावश्यक
किनकि जनता भनेको जनताको अभिभावक राज्य हो। राज्यले जनतालाई, मैले अघि पनि भने, मिठास नबोल्न पनि सक्छन् नि जनताहरू।
मिठो स्वर नबोलिदिन पनि सक्छन्, आलोचनाका स्वर कहिलेकाहीँ तिता पनि हुन सक्छन्, अलि सारा पनि हुन सक्छन्, अलि चिच्यावटमा पनि बोलिन सक्छन्।
त्यही गर्दै तपाईँहरू पनि आउनुभएको हो।
मैले त्यही भनेर मेरो पृष्ठभूमि जोड्नुको कारण नै त्यही हो नि।
एक्ज्याक्टली, म त्यही भएर तपाईँलाई यो प्रश्न सोधिरहेको छु।
हामी सडकमा
उनीमाथि सरासर देखिएको छ, यसमा धेरै छानबिन केही पनि गर्नुपर्ने देखिँदैन। म त यो खुल्लम खुल्ला भनिदिन्छु, ती प्रहरी जसले त हो।
यस्तो हो नि, हामी राज्यको जिम्मेवार व्यक्ति भएको हुनाले अहिले तत्कालै म निर्णायक बिन्दु र म त न्यायाधीशको ढङ्गले मैले त्यसलाई विश्लेषण गर्न मिल्दैन। त्यो एउटा प्रक्रियागत ढङ्गले जानुपर्छ। म एउटा राज्यको जिम्मेवार व्यक्ति भएको हुनाले चाहिँ सार्वभौम सांसद भएको हुनाले मैले नै इन्स्ट्यान्टली यो भएको यो भएको होइन भनेर भन्ने मेरो अथोरिटी छैन। त्यसको अर्थ यसमा सत्य तथ्य के भएको हो त्यो पत्ता लगाएर उहाँबाट गल्ती भएको छ, नागरिकबाट नागरिक त्यस्तो किसिमका कामहरू भएको छ भने कारवाही हुनुपर्छ र हुन्छ, निर्धक्क हुनुहोस् तपाईँ।
स्वास्थ्य उपचार कसले बेहोर्छ माजिद अन्सारीको?
यो विषयमा चाहिँ अब उहाँले बेहोराउनु भएको छ कि कसले बेहोरेको ठ्याक्कै थाहा छैन।
कसले बेहोर्नुपर्छ?
राज्यबाट कमजोरी भएर कोही जनताले दुःख पाउनु भएको छ भने त्यसको जिम्मेवारी त राज्यबाट कमजोरी भए तापनि नभए तापनि आम नागरिकको स्वास्थ्य र शिक्षाको पूरापूर जिम्मेवारी त राज्यको हो नि। राज्यले नै धरपकड गरेर कि आधारमा चाहिँ अस्पताल भर्ना भएको होस् या सामान्य दुर्घटनामा होस्, पूर्ण जिम्मेवारी राज्य हुनुपर्छ, राज्य हुन्छ। संविधानमा लेखिएको कुरा हो नि। स्वास्थ्य, शिक्षा र रोजगार जनताका मौलिक अधिकार हुन् जसलाई राज्यले प्रोभाइड गर्नुपर्छ भनेर संविधानत अधिकार उहाँले प्राप्त गरेको कुरामा त यसमा धेरै ठुलो बहसको विषय बनाउनै पर्दैन। उहाँले क्लेम गर्नु पर्यो, भन्नु पर्यो।
राज्य हचुवाको भरमा चलिरहेको छ, सरकार हचुवाको भरमा अगाडि बढिरहेको छ भनेर जुन एक खालको आवाज उठ्न थालेको छ, त्यसको प्रतिनिधित्व चाहिँ कतै त्यो ठिक त होइन भन्ने खालको झल्को चाहिँ होल्डिङ सेन्टरमा एकजना को थापा के नाम गरेको मैले बिर्सिरहेको छु, उहाँलाई प्रधानमन्त्रीको प्रतिनिधिको रूपमा त्यहाँ पठाइयो भनेर भनिएको छ। कानुनी रूपमा उनलाई
उहाँ ओजस्वी थापा हो, मैले उहाँलाई राम्रोसँग चिन्दछु। हामी जेनजी आन्दोलन
कुन हिसाबले त्यहाँ पठाइयो? अन्य कोही पनि पात्र थिएन सरकारका त्यहाँ त्यति ठुलो घटनाक्रमलाई सम्हाल्न जान सक्ने गरी?
हुनुहुन्थ्यो नि, सरकारको पात्र उहाँ मात्र जानुभएको थिएन नि त, सिङ्गो प्रहरी युनिट थियो, अन्य मन्त्रालयका व्यक्तित्वहरू हुनुहुन्थ्यो।
उहाँलाई नेतृत्व दिइयो, त्यो त देखियो नि त।
नेतृत्व होइन, त्यो नेतृत्व भन्ने शब्दमा त मेरो आपत्ति छ। नेतृत्व त्यसरी दिन मिल्दैन सरकारले। समन्वयकारी भूमिका त एउटा आम नागरिकको हिसाबले र मानवतावादी दृष्टिकोणले तपाईँको पनि त्यत्तिकै भूमिका रहन्छ।
हो ल, समन्वयकारी भूमिका पनि सरकारको तर्फबाट एउटा कुनै अनाधिकारिक व्यक्तिलाई दिएर पठाउन मिल्छ?
होइन, मानवतावादी सुन्नुहोस् है, त्यहाँको स्थिति के हो भने नागरिकहरू डुबानमा परिरहनु भएको थियो, त्यहाँ उहाँलाई सही स्थानमा स्थानान्तरण गर्नुपर्ने थियो।
राज्यले त्यसरी काम गर्छ? एक्ज्याक्टली। राज्यका संयन्त्रहरू होला, जिल्ला प्रशासन कार्यालय छ।
त्यहाँ यो नै आवश्यक छैन कि राज्यकै संयन्त्र, सुन्नु, राज्यकै संयन्त्र जानुपर्छ भन्ने आवश्यकता छैन त्यहाँ, किनभने त्यसो ठुलो संवैधानिक त्रुटिहरू, संवैधानिक समस्या हुँदैन त्यहाँ, कानुनी प्रावधानको कुरा नै होइन।
ए
त्यो त एउटा मानवीयताको दृष्टिकोणले हेरिनै पर्छ जस्तो लाग्छ। त्यहाँ तपाईँको पनि उत्तिकै भूमिका रहन्छ, तपाईँ पनि एउटा समन्वयकारी भूमिका जान सक्नुहुन्छ नि।
एक्ज्याक्टली, तर त्यहाँ राज्य पुग्नुपर्छ कि पर्दैन त?
राज्य त राति 1 बजे, सुन्नु, राज्य भनेको त को र स्वयं प्रधानमन्त्री, मन्त्री, त्यहाँ त्यत्रो प्रहरी खटिनु भएको थियो, सशस्त्र प्रहरी खटिनु भएको थियो,
राज्य पुग्नु पर्दैन त्यहाँ? राज्य भनेको नेपाल सरकार हो, त्यसलाई प्रतिनिधित्व गर्ने प्रधानमन्त्री हो, मन्त्री हो, तपाईँहरू सांसदहरू हो। राज्य भने त त्यो हो नि त।
अनि त्यहाँ सिङ्गो राज्यका संयन्त्रहरू होइन।
हामी जस्ता आम नागरिक त राज्यको त्यो सुविधामा छैनौँ नि त।
तपाईँ पनि एउटा आम नागरिक नभएर जिम्मेवार व्यक्ति हो, तपाईँ पनि राज्यको चौथो आँखा भनिन्छ तपाईँहरूलाई। राज्यको संयन्त्र त्यहाँ नखटेको देख्नुभएको र त्यहाँ त्यत्रो प्रहरी युनिट खटिनु भएको थियो, त्यहाँ सशस्त्र प्रहरीको युनिट खटिएको थियो, विभिन्न अरू संरचनाहरू खटिरहेकै थिए नि त। केवल पनि एउटै मात्र व्यक्तिलाई बहस केन्द्रित नबनाउन उहाँ एउटा समन्वयकारी भूमिका निर्वाह गर्न जानुभएको भनेर उहाँले स्पष्ट पार्नुभएको छ, मैले देखाएको छु।
ओजस्वी थापा चाहिँ के भएर गएका त्यहाँ? मैले
यस विषयमा अब थप विषय बुझ्न मन छ भने चाहिँ उहाँलाई नै बोलाउनुपर्छ, किनभने उहाँको विषयमा मैले समन्वयकारी, उहाँ एउटा समन्वयकारी भूमिका निर्वाह गर्न गएको हो, जिम्मेवारी बोकेर गएको होइन, तोकेर गएको होइन।
तपाईँहरूले बुझ्नुभएको छ कि छैन भनेर सोधेँ। तपाईँ त सांसद हो।
किनकि त्यो एउटा मानवतावादी दृष्टिकोणले त्यहाँ सबैजना गएर उनीहरूको उद्धारमा सहयोग गर्न सकिन्छ, मिल्छ, तपाईँले पनि मिल्छ, मैले पनि मिल्छ, सबैले मिल्छ।
ए, उहाँ आम नागरिकको रूपमा मात्रै जानुभयो भन्नुको अर्थ उहाँले राज्यलाई पठाएको होइन।
भने राज्यले समन्वयकारी भूमिका गर्नुहोस् है, त्यहाँ गएर अप्ठ्यारालाई अलिक समाधान गर्नुहोस् या सुरक्षित स्थानान्तरण गर्नेमा अलिक सहज भूमिका निर्वाह गर्नुहोस् भनेर त र आम नागरिकलाई पठाउन मिल्दैन र? मिल्छ नि त। नागरिकबाट सहयोग लिने कुरामा राज्य त किन चुक्नु पर्यो र? राज्य त किन त्यसमा पछाडि पर्नु पर्यो? नागरिकको सहयोगले नै राज्य अगाडि बढ्ने हो, सरकार अगाडि बढ्ने हो भने एउटा नागरिकको सहयोग लिन खोज्नु त गलत त होइन होला नि त।
त्यस्तो हो।
उहाँ एउटा नागरिकको हिसाबले हामीलाई सहयोग गरिदिनुहोस्, समन्वयकारी भूमिका निर्वाह गरिदिनुहोस् भनेर कसैले
एउटा सिङ्गो राज्यले ओजस्वी थापालाई त्यहाँ गएर समस्या पर्यो गएर
त्यसरी पनि व्याख्या नगरौँ। सिङ्गो राज्यले अरू कोही आधिकारिक रूपमा होइन, आधिकारिक रूपमा होइन, मैले फेरि स्पष्ट पारेँ, आधिकारिक रूपमा उहाँ राज्यको संयन्त्रमा हुनुहुन्न।
कसरी व्याख्या गर्ने त? आधिकारिक रूपमा तिनलाई राज्यले कसरी चिन्छ त्यो बताइदिनुहोस् त।
तर राज्यले
त्यसो भने उनको कमान्डमा प्रहरीहरूले कसरी त्यहाँ फटाफट काम गरे त?
त्यस्तो छैन, कमान्डमा प्रहरी गएको हुँदै होइन।
हामीसँग त भिडियो फुटेज छ, बोलेको बाइटहरू छ।
सुन्नुहोस् न, त्यहाँ कमान्डमा उहाँको कमान्डमा त सुन्नुहोस् न,
ढाकछोप नगर्नु न, तपाईँको साथी हुनुहुन्छ होला, तर उहाँका हरेक निर्देशनलाई त्यहाँका प्रहरीले मानिरहेका थिए, हामीसँग भिडियो छ त।
कानुन त निर्देश यस्तो हुन्छ, जस्तै यस्तो कहिलेकाहीँ के हुन्छ भने कुनै एउटा आपद विपदमा जानुभयो भने तपाईँ एउटा एज अ ह्युमन बिङ जानुभयो भने यसो गरौँ न हजुर, यसो गरौँ न हजुर भन्दा प्रहरी पनि त एउटा ह्युमन बिङ नै हो नि।
नै यस्तो कुरा गरेर तपाईँले यो कार्यक्रमको दर्शकको सहानुभूति त मभन्दा बढी बटुल्नु होला, तर यो आधिकारिक जवाफ त होइन है।
सहजीकरणको भूमिका त उसले पनि निर्वाह गरिदिन्छ नि। होइन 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 होइन, आधिकारिक मैले यस्तो सुन्नुहोस्, पूर्ण रूपमा आधिकारिक जवाफको तपाईँले सुन्नुहोस् है एउटा कुरा, पूर्ण रूपमा आधिकारिक जवाफ चाहनु भएको छ भने
फेरि तपाईँ भन्नुहुन्छ उहाँ राज्यको तर्फबाट आधिकारिक रूपमा व्यक्ति होइन भने प्रहरीले गरेको व्यवहार, उनलाई गरेको व्यवहार र त्यहाँ गएका अन्य व्यक्तिलाई गरेको व्यवहार किन फरक?
सुन्नुहोस् न, पूर्ण रूपमा आधिकारिक जवाफ चाहनु भएको छ भने तपाईँले सही पात्र चुन्नु भएन प्रश्न गर्नको लागि। हेर्नुहोस्, पूर्ण रूपमा आधिकारिक जवाफ भने सही पात्र नै चुनिदिनुहोस्। र मैले बुझेको, मैले थाहा पाए अनुसार जे हो मैले त्यही भन्ने त हो नि। एउटा राज्य संयन्त्रलाई आपद विपदमा केवल राज्य संयन्त्रलाई मात्र युटिलाइज गर्नुपर्छ भन्ने छैन।
त्यसो भए यसो भनिदिनुहोस् न त, मलाई थाहा छैन यो विषयमा, म बुझेर जवाब दिन्छु भन्दा पनि त भयो त।
होइन, मलाई थाहा भएको कुरा त भन्नु पर्यो नि त हजुर, थाहा भएको कुरा त भन्नु पर्यो नि त। आपद विपदमा राज्य मात्रै होइन, सिङ्गो सारा देशका नागरिक उत्तिकै साथ सहयोग चाहिन्छ। राज्यका संयन्त्रले मात्रै आपद विपदबाट या त्यस्ता दुर्घटनाबाट, त्यस्ता विपदबाट पार लाउन सक्दैन। त्यो बेलामा चाहिँ जो जो त्यसमा अलि अनुभव हुन्छ, जो जो अलि अनुभव हुन्छ त्यसमा अलिकति पार लाउन सक्छन्, त्यहाँ समन्वयकारी भूमिका निर्वाह गर्न सक्छन्। तपाईँको साथ चाहियो भनेर राज्यले आग्रह गर्न नपाउने नागरिकलाई त्यो आग्रह बमोजिम नागरिक त्यहाँ गएर सहयोग गर्न नपाउने भन्ने त हुँदैन नि।
मजाले पाउँछ।
त्यही सहयोगको स्वभाव र सहयोगको उद्देश्यको साथमा उहाँ गएको हो भन्ने मलाई लाग्दछ। त्योभन्दा थप कुरा जान्नु छ भने उहाँलाई सोध्नु होला।
हस्, आइदिनु भयो, आफ्नो विचार राख्नु, धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद धेरै धेरै।
दर्शकवृन्द, आजको लागि प्राइम संवाद सकियो। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।
Driven by Tiago.ev.